हजुर, एउटा क्वेसन तपाईलाई देखाइरहेको छु। यो क्वेसन तपाईले सरसर्ती पढ्नुहोला हैन। एकचोटि क्वेसन चाहिँ राम्रोसँग तपाई पढ्नुहोला। मैले चाहिँ क्वेसन पढ्न चाहेन, मैले चाहिँ यो क्वेसन पढिसकेको छु। अब म तपाईलाई यो क्वेसनको सोलुसन कसरी गर्ने त्यसबारेमा म तपाईलाई सिकाउने छु यस भिडियोमा। त्यसैले भिडियोलाई स्किप नगरेर नकाटेर अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस च्यानललाई अहिले नै सब्स्क्राइब गरेर बेल आइकन पनि प्रेस गर्नुहोला। यसबाट मलाई मोटिभेसन मिल्नेछ। अब म तपाईलाई यो क्वेसनको सोलुसनतर्फ लिएर जाँदैछु। हजुर, सोलुसन गर्नुभन्दा पहिले सबैभन्दा पहिले गिभन भनेर हामीले लेख्नुपर्नेछ। 2077 question number 12, number of purchase share हामीलाई दिएको छ, जसलाई एन भनिन्छ हैन। नम्बर अफ पर्चेज सेयर त्यसलाई एन भनिन्छ, त्यो हामीलाई 500 दिएको छ। अनि पर्चेज प्राइस जसलाई पी not भनिन्छ त्यो हामीलाई 400 दिएको छ। त्यसै गरी इनिसियल मार्जिन जसलाई आइएम भनिन्छ त्यो हामीलाई 50% अर्थात् 0.50 दिएको छ। अनि त्यसै गरी क्यास डिभिडेन्ड पर सेयर जसलाई C1 भनेर इन्डिकेट गरिएको छ त्यो हामीलाई रुपिज 11 पर सेयर दिएको छ हैन। त्यसै गरी एन्युअल इन्ट्रेस्ट रेट जसलाई आई भनिन्छ त्यो हामीलाई 8% अर्थात् 0.08 दिएको छ। अनि मेन्टेनेन्स मार्जिन जसलाई एमएम भनिएको छ त्यो हामीलाई 25% अर्थात् 0.25 दिएको छ। अनि हामीलाई एमा के सोधेको छ भन्दाखेरि initial value of transaction, initial value of transaction हामीलाई सोधेको छ। यो इनिसियल भ्यालु अफ ट्रान्जेक्सन अथवा इनिसियल भ्यालुको फर्मुला हुन्छ एन इन्टु पी not है त। मैले चाहिँ यहाँ फर्मुला लेखेको छैन, तपाईँ चाहिँ लेख्नु होला। इनिसियल भ्यालुको फर्मुला हुन्छ एन भनेको 500 इन्टु पी not भनेको हामीलाई कति दिएको छ भन्दाखेरि 400 दिएको छ। यसरी मल्टिपल गर्नुभयो भने हाम्रो आउनेछ initial value of transaction 2 lakh आउनेछ है त। अनि त्यसै गरी एमा अर्को हामीलाई डेप्ट ब्यालेन्स भनेको छ। साथीहरू, त्यो क्वेसनमा चाहिँ त्यो प्रिन्ट मिस्टेक हुनुपर्छ हैन, त्यहाँ चाहिँ डेबिट ब्यालेन्स लेखिएको छ। त्यो डेबिट ब्यालेन्स भन्दा पनि डेप्ट ब्यालेन्स भन्न खोजेको हो हैन। अब यो डेप्ट ब्यालेन्स निकाल्ने फर्मुला हुन्छ हैन। एउटा कुरा चाहिँ के कुरा ख्याल गर्नु पर्यो भन्दाखेरि यो चाहिँ लङ पर्चेजको क्वेसन है त। फेरि यसमा चाहिँ यो च्याप्टरमा के छ भन्दाखेरि एउटा लङ पर्चेजवाला छ जसमा मूल्य चाहिँ प्राइस चाहिँ इन्क्रिज हुने एक्सपेक्ट गरिन्छ भने अर्को टाइपको क्वेसन चाहिँ सर्ट सेल हुन्छ हैन, जसमा चाहिँ प्राइस डिक्रिज हुने एक्सपेक्ट गरिन्छ हैन। यो चाहिँ लङ पर्चेजवाला क्वेसन हो हैन। यहाँ चाहिँ यो चाहिँ पर्चेजवाला क्वेसन अर्थात् लङ पर्चेज टाइपको क्वेसन हो। यसलाई पनि ख्याल गर्नुहोला। सर्ट सेलको अलग हुन्छ, लङ पर्चेजको अलग हुन्छ फर्मुला चाहिँ है त। यो चाहिँ लङ पर्चेजको क्वेसन रहेको छ। अब यो डेप्ट ब्यालेन्स निकाल्नको लागि फर्मुला हुन्छ N into P naught into 1 minus IM है त। एन इन्टु पी not अनि इन्टु टाइम्स 1 माइनस आइएम, यस्तो किसिमको फर्मुला हुने गर्छ। यो चाहिँ तपाईँ राख्नुहोला, मैले चाहिँ यहाँ फर्मुला राखेको छैन। एन भनेको कति छ भन्दाखेरि 500, एन भनेको 500 इन्टु पी not भनेको 400, कति आउँछ 2 लाख आउँछ, इन्टु 1 माइनस आइएम भनेको 1 माइनस आइएम भनेको 0.5। यसरी 2 लाख इन्टु 0.5 गरे पनि अथवा 2 लाखको 50% गरे पनि के हो, एउटै हो। यो चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 1 लाख आउनेछ डेप्टको ब्यालेन्स। लङ पर्चेजमा डेप्टको फर्मुला हुन्छ एन इन्टु पी not into यो कोष्टमा 1 माइनस आइएम। यस्तो गर्नुभयो भने चाहिँ यो डेप्टको रुपिस आउनेछ है त, डेप्टको भ्याल्यु आउनेछ। अनि त्यसै गरी अर्को इक्विटी पोजिसनको पनि हामीलाई मागेको छ हैन, इक्विटी मागेको छ। अब इक्विटीको पनि के हुन्छ भन्दाखेरि इक्विटीको पनि N into P naught into IM हुन्छ है त। इक्विटी भ्यालु पनि लङ पर्चेजमा N into P naught into IM, N भनेको 500 इन्टु पी not भनेको 400 इन्टु आइएम भनेको इनिसियल मार्जिन 0.5 गर्नुभयो भने यो चाहिँ 1 लाख आउँछ। अथवा इनिसियल भ्यालुबाट डेप्टको ब्यालेन्सलाई घटाए पनि के आउँछ, इक्विटी आउँछ है त। इनिसियल भ्यालुबाट, इनिसियल भ्यालु भनेको हाम्रो हैन एसेट्स हो, एसेट्सबाट इनिसियल एसेट्स अर्थात् सुरुको एसेट्सबाट यो डेप्टको ब्यालेन्स घटाए पनि के आउँछ? इक्विटी पोजिसन आउँछ है त, इक्विटी भ्याल्यु आउँछ। इनिसियल भ्यालुबाट डेप्टको ब्यालेन्स घटाए पनि के आउँछ भन्दाखेरि इक्विटी पोजिसन आउँछ। अथवा सबैभन्दा सजिलो के गर्ने भन्दाखेरि लङ पर्चेजको क्वेसनमा इक्विटीको भ्यालु निकाल्नको लागि N into P naught into IM गर्नुभयो भने चाहिँ सजिलै निस्कन्छ इक्विटी। यहाँ चाहिँ हाम्रो कति आएको छ भन्दाखेरि 2 लाखको 50% गऱ्यो भने 1 लाख हाम्रो इक्विटी आएको छ है त। यो चाहिँ हामीलाई एमा सोधेको थियो। अनि अर्को बीमा हामीलाई के सोधेको छ भन्दाखेरि है त, बीमा चाहिँ उसले हामीलाई के दिएको छ भन्दाखेरि इन्डिङ अथवा सेलिङ प्राइस P1 हामीलाई 700 दिएको छ है त। 700 हामीलाई बीमा दिएको छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, तपाईँलाई देखाउन चाहे यो चाहिँ स्टक प्राइस रेज टु भन्यो होइन, यो फर्स्टको बिगिनिङ प्राइस हुन्छ, पर्चेस प्राइस हुन्छ होइन, त्यो चाहिँ जसलाई P0 भनिन्छ। अनि अन्तिमको अथवा बढेर जति पनि पुग्छ त्यसलाई चाहिँ सेलिङ प्राइस अथवा इन्डिङ प्राइस भनेको P1 भन्ने गरिन्छ। यो हामीलाई दिएको छ है त बीमा। त्यसैले हामीलाई चाहिँ इन्डिङ भने पनि अथवा सेलिङ प्राइस भने पनि त्यो चाहिँ P1 हुन्छ लङ पर्चेसको केसमा, त्यो हामीलाई रुपिस 700 दिएको छ। अब यो क्वेसनले हामीलाई सोधेको कुरा के हो भन्नुहुन्छ भने यो क्वेसनले चाहिँ हामीलाई एउटा एक्चुअल मार्जिनको पर्सेन्ट निकाल भनेको छ होइन, अनि चाहिँ त्यो मार्जिन कल रिसिभ गर्छ कि गर्दैन भनेर सोधेको छ। अब त्यसैको लागि अब सबैभन्दा पहिले हामीले एक्चुअल मार्जिन निकाल्नु पर्यो है त। अब लङ पर्चेजमा एक्चुअल मार्जिन निकाल्ने फर्मुला हुन्छ है, हजुर, लङ पर्चेजमा एक्चुअल मार्जिन निकाल्ने फर्मुला हुन्छ assets minus डेप्ट divide assets. अब यो एसेट्स भनेको फेरि होइन, एसेट्सको फेरि फर्मुला के हुन्छ भन्दाखेरि एसेट्सको फर्मुला हुन्छ एन इन्टु P1 है त। यो एक्चुअल मार्जिन निकाल्दाखेरि जो एसेट्स हामी लेख्छौँ त्यो एसेट्सको फर्मुला हुन्छ एन इन्टु P1 minus डेप्टको फर्मुला के हुन्छ, अगाडि मैले भनिसकेको थिएँ N into P naught into 1 minus IM, assets minus डेप्ट भयो। अनि डिभाइड फेरि एसेट्स भनेको N into P1, actual margin निकाल्दाखेरि होइन एसेट्स चाहिँ यस्तो हुने गर्छ। अब एसेट्स माइनस एसेट्स भनेको कति छ भन्दाखेरि एन भनेको 500 इन्टु P1 भनेको 700 माइनस एन भनेको 500 इन्टु P0 भनेको 400 into 1 minus 0.50 divide 500 into 700 भनेको एन इन्टु P1। अब यो सबैलाई तपाईँले क्यालकुलेसन गर्नुभयो भने यो कति आउँछ भन्दाखेरि यो आउनेछ 0.7143, अर्थात् यसलाई इन्टु 100 गर्नुभयो भने पर्सेन्टमा कन्भर्ट हुन्छ, 71.43% आएको छ एक्चुअल मार्जिन। अब मार्जिन कल रिसिभ गर्छ कि गर्दैन भन्नको लागि मेन्टेनेन्स मार्जिनभन्दा एक्चुअल मार्जिन कम आयो भने है त, जो मेन्टेनेन्स मार्जिन हामीलाई क्वेसनले दिएको थियो 25%, त्यो 25% भन्दा कम एक्चुअल मार्जिन आउँछ भने मात्रै मार्जिन कल रिसिभ गर्न गर्छ होइन। तर मेन्टेनेन्स मार्जिनभन्दा एक्चुअल मार्जिन बढी आयो भने मार्जिन कल चाहिँ रिसिभ गर्दैन, त्यसलाई हामीले लेख्नुपर्नेछ डिसिजनको रूपमा है त। डिसिजन जस्तो गरेर लेखिदिउँ यहाँनिर चाहिँ hence the investor can not receive margin call because actual margin is more than maintenance margin. Maintenance margin भन्दा चाहिँ एक्चुअल मार्जिन बढी छ, त्यसैले यो मार्जिन कल रिसिभ गर्दैन भनेर लेख्नु पऱ्यो। अनि सक्नुहुन्छ भने यसरी कोष्टमा देखाइदिनुहोस्, that is 25% less than 71.43%। यो हामीलाई बीमा सोधेको। अनि त्यसै गरी सीमा हामीलाई सोधेको छ अमाउन्ट अफ डिभिडेन्ड रिसिभ भनेको छ है त। अमाउन्ट अफ डिभिडेन्ड रिसिभ, अब यो डिभिडेन्डको अमाउन्ट निकाल्नको लागि है त, डिभिडेन्डको अमाउन्ट निकाल्नको लागि हाम्रो फर्मुला हुन्छ एन इन्टु डिपिएस भनेको डिभिडेन्ड पर सेयर है त। अब यो सीमा हामीलाई यो हामीलाई C1 भनेको होइन, अगाडि चाहिँ मैले फर्स्टमा देखाएको थिएँ तपाईँलाई गिभनमा होइन, यो चाहिँ हामीलाई कति दिएको छ भन्दाखेरि क्यास डिभिडेन्ड हामीलाई दिएको थियो कति भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, 11 दिएको थियो होइन, त्यही हो 11 भनेको 11 दिएको छ त्यो डिभिडेन्ड, त्यो चाहिँ डिपिएस हो, डिभिडेन्ड पर सेयर होइन, त्यही यहाँ काम लाग्ने हो है त। डिभिडेन्डको अमाउन्ट निकाल्नको लागि एन इन्टु डिपिएस गर्नुपर्नेछ। एन भनेको 500 इन्टु डिपिएस भनेको कति भन्दाखेरि 11 दिएको छ है त। यसरी यसलाई क्यालकुलेसन गर्नुभयो भने कति रुपिस 5500 एन्सर आएको छ है त साथीहरू। यो चाहिँ हाम्रो डिभिडेन्डको अमाउन्ट आएको छ। डिभिडेन्डको डिपिएस जहिले पनि एनुअली हुन्छ हैन, चाहे एक महिनाको लागि होस्, चाहे 2 महिनाको लागि होस्, चाहे 3 महिना, चाहे 6 महिना, चाहे 11 महिना, जति महिनाको भने पनि डिपिएस भनेको एनुअली हुन्छ, त्यो सेम हुन्छ। त्यसैले यसमा कहिलेकाहीँ 3 महिनाको 4 महिनाको भनेपछि नझुक्किनु होला, त्यसलाई चाहिँ कन्भर्ट नगर्ने प्रयास नगर्नु होला। 12 मन्थमा जहिले पनि डिपिएस भनेको एनुअली हुन्छ, त्यसैले जतिसुकै महिना भने पनि डिपिएस सेम हुन्छ। त्यसैले एन इन्टु डिपिएस गर्नुभयो भने हाम्रो चाहिँ डिभिडेन्ड रिसिप्टको अमाउन्ट आउनेछ कति, 5500। अनि त्यसै गरी amount of interest paid on margin loan during the 4 month holding period भनेको छ है त। अब यसले चाहिँ के भन्न खोज्यो भन्नुहुन्छ भने यसले चाहिँ अब 4 महिनाको जुन 4 मन्थको लागि चाहिँ यो इन्ट्रेस्ट पेड कति होला भनेर सोधेको छ है त। 4 महिनाको हामीले अब इन्ट्रेस्टको अमाउन्ट निकाल्नु पर्नेछ है त। अब जो क्वेसनमा दिएको थियो आई, जो हामीलाई कति पर्सेन्ट दिएको थियो भन्दाखेरि दिएको थियो त्यो कति 8% जुन हामीलाई दिएको थियो त्यो चाहिँ एनुअली हुन्छ, अर्थात् 12 मन्थको हुन्छ हैन। अब हामीलाई चाहिँ 4 महिनाको इन्ट्रेस्ट निकाल्नु पर्यो है त। अब यसको लागि amount of interest paid on margin loan during the 4 month holding period, यसको फर्मुला हुन्छ डेप्ट इन्टु I. किन भन्दाखेरि इन्ट्रेस्ट लाग्ने भनेको डेप्टमा हो कि नै हैन, इन्ट्रेस्ट चार्ज हुने भनेकै डेप्टमा हो। त्यसैले डेप्ट into I divide 12 into 4 month, डेप्ट into I, डेप्ट into interest rate गऱ्यो भने एक वर्षको आयो, त्यसलाई 12 महिनाले भाग गर्नुभयो भने एक महिनाको निस्कन्छ। हामीलाई चाहिने कति महिनाको, 4 महिनाको। यसरी डेप्ट into I divide 12 month into 4 month गर्नुभयो भने आउँछ हाम्रो कति भन्दाखेरि 4 मन्थको निस्कने हो। अब डेप्टको लागि फेरि फर्मुला मैले अगाडि पनि फर्स्टमा पनि भनिसकेँ होइन, लङ पर्चेसको केसको यो चाहिँ यो क्वेसन लङ पर्चेसको क्वेसन भएको हुनाले डेप्टको फर्मुला हुन्छ N into P naught into 1 minus IM, यो चाहिँ डेप्ट भयो, इन्टु आईको जस्ताको त्यस्तै, अनि 12 इन्टु 4 जस्ताको त्यस्तै छ है त। अब यो एन भनेको 500 यो केसमा है त, एन भनेको 500 इन्टु पी not भनेको 400 इन्टु 1 माइनस आइएम भनेको 0.50 इन्टु I भनेको हामीलाई कति दिएको थियो भन्दाखेरि 8% अर्थात् 0.08 डिभाइड 12 इन्टु 4। अब तपाईँले यसलाई पुरा क्यालकुलेसन गर्नुभयो भने 4 मन्थको इन्ट्रेस्ट हाम्रो आउनेछ कति भन्दाखेरि 2667.67, 2667.67 हाम्रो चाहिँ 4 महिनाको इन्ट्रेस्ट आएको छ, जुन हामीले डेप्टमा तिर्नुपर्नेछ है त। साथीहरू, यति हामीलाई सोधेको थियो, एबिसी हामीले चाहिँ सल्भ गरिसकेका छौँ। तपाईँहरूले बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला। भिडियो हेर्नुभयो यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई अहिले नै सब्सक्राइब गरेर बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। हवस् त, thank you.